हजुर नमस्ते, नमस्कार। साथमा साहित्य अभिवादन छ। म जीवन बिक सदा बसाइझैँ फेरि पनि मुक्तक लिएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तकहरू लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगानासहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईँहरूले लेखेर पठाएका गजल अनि मुक्तकहरूलाई म यताबाट जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। यतिखेर भने बैतडी डिलासैनी 5 बिना बस्ती घर भई हाल भने काठमाडौँबाट मुक्तकार महेश ढिकालजीले यस बसाइमा दुईवटा मुक्तक लेखेर पठाउनु भएको छ। म उहाँका मुक्तकलाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। हजुर कति महान छौ यो संसार देखायौ मेरी आमा। हजुर कति महान छौ यो संसार देखायौ मेरी आमा। हजारौँ जन्म तिर्न नसक्ने गुण लगायौ मेरी आमा। हजुर कति महान छौ यो संसार देखायौ मेरी आमा। हजारौँ जन्म तिर्न नसक्ने गुण लगायौ मेरी आमा। आफ्नो भागमा परेको खुसी आफैसँग नराखी, आफ्नो भागमा परेको खुसी आफैसँग नराखी, भिर पाखा घाम पानी केही नराखी पढायौ मेरी आमा। हजुर कति महान छौ यो संसार देखायौ मेरी आमा। अर्को मुक्तक वाचन गरेँ मैले। हिमाल पहाड तराई अनि नेपाल घुम्न मन छ आमा। हिमाल पहाड तराई अनि नेपाल घुम्न मन छ आमा। विश्वकै अग्लो चुचुरो सगरमाथा चुम्न मन छ आमा। हिमाल पहाड तराई अनि नेपाल घुम्न मन छ आमा। विश्वकै अग्लो चुचुरो सगरमाथा चुम्न मन छ आमा। पैसा बिना संसार घुम्न सकिँदैन अरे, पैसा बिना संसार घुम्न सकिँदैन अरे, तर मलाई एक दिन सारा संसार घुम्न मन छ आमा। हिमाल पहाड तराई अनि नेपाल घुम्न मन छ आमा। धेरै धेरै धन्यवाद छ महेश ढिकालजीलाई, निकै मार्मिक मन छुने मुक्तक लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आगामी दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।